ये तो साला होना ही था। रवि लामिछानेहरूको, स्वर्णिम वाग्लेहरूको चरित्र हत्या हुन्छ। हामी त बिचरा किनाराका मान्छे हौँ, मनपरी गर्ने। अझ यिनीहरू निजगढ बनाउँछु भन्छन् हरामीहरू। किन निजगढ बनाउनु पर्ने? आँखा तिनीहरूको त्यो रुखमा हो, त्यो निजगढ विमानस्थलमा होइन, त्यो रुखमा हो। हर्क साम्पाङको बारेमा त केही पनि नभन्नु राम्रो होला, फेरि झम्टिहाल्छन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्रीले मन्त्रीहरूलाई केही निर्देशन एक महिने, 6 महिने, वार्षिक, हुन त यो अब चलन चल्तीको भाषामा भन्नुपर्दा कर्मकाण्डी प्रक्रिया जस्तो पनि देखिन्छ, तर प्रधानमन्त्री आफैको केही अभिव्यक्ति चाहिँ यो पटक पार्टीको घेराबन्दीमा पनि छैन, देखिने गरेर काम गर्छु भने जस्तो देखिन्छ। अघिल्लो सरकारका प्रधानमन्त्री प्रचण्डले पनि होइन यो त अन्तिम पटक हो सम्झिने गरेर भन्थे। अब केपी शर्मा ओलीको चाहिँ यो भाष्य मात्रै हुन्छ कि जुन खालका उनका सारथी बने, जुन खालको टिम बनो, कुन रूपमा अगाडि बढ्ने देखिन्छ डाक्टर साहब यो सरकारको काम शैली?
अब त्यसबाट त प्रचण्डकै नियति पुनरावृत्त हुन्छ। त्यसकारण उनीहरूले केही नभनिकन काममा जानु सबभन्दा राम्रो हुन्छ।
बालेन शैली अपनाउनु पर्यो
अब बालेन
कामको हिसाबमा।
अब त्यहाँ आउँ कि नआउँ अब मलाई थाहा छैन, किनभने बालेन पनि एउटा झोक्का मात्रै हो। मुख्य कुरा अब नेपाली जनतामा चाहिँ एउटा आड भरोसा विश्वास केही पनि छैन क्या अहिले। सबै बेइमान हुन्, सबै फटा हुन्, यो सबै सत्ताको खेल हो, यिनीहरूबाट केही हुँदैन भन्ने चाहिँ नेपाली जनताको मनोविज्ञान छ। अब यो मनोविज्ञानलाई तोड्न एउटा विलक्षण नेतृत्व आजको आवश्यकता हुन्छ। बाँकी सबै गफ हुन्छ। अब यो गफ होइन। अब प्रचण्ड पनि भन्थे म अरू जस्तो हुइनँ, कति जोडले भन्थे त, अन्डरलाइन लगाएर भन्थे नि म अरू जस्तो होइन। हामी भन्थ्यौँ तिमीहरू एउटा ड्याङका मुला हो। अब सरेआम जस्तो प्रचण्डले अरूलाई धोकाबाज धोकागढी भयो, म जस्तो धोका तिमीहरूले नखानु भनिरहेछन्। अब वास्तवमा नेपालको राजनीतिमा धोका हाल्ने त उनै हुन् नि। त्यसकारण यो वास्तविकतालाई र यो सच्चाइलाई मान्ने कि नमान्ने, आजको प्रश्न चाहिँ यो हो। तपाईँले आफ्नो सच्चाइलाई मान्नुभयो भने मात्रै तपाईँबाट केही आशा गर्न सकिन्छ। अब युजुअली साउथ एसियामै भनौँ मुख्यत, अब साउथ इस्ट एसियामा उनीहरूले क्रमभङ्ग गरेका छन्, केही रूपान्तरण देखिएको छ होइन। सिङ्गापुर, मलेसिया, जापान यी मुलुकहरूमा केही न केही एसियन पार्टभित्र पनि केही न केही चाहिँ भिन्नता देखिएको छ। तर यो साउथ एसियामा चाहिँ त्यस्तो किसिमको देखिएको छैन। उनीहरू केही नयाँपन आउन आँट्यो भने त्यसलाई सहजतापूर्वक स्वीकार्न तत्पर हुँदैनन्। जस्तो मैले हिजो देखिरहेको थिएँ इमरान खानको पार्टीमाथि नै प्रतिबन्ध लगाउने भनेर उनले एउटा नयाँ कुरा, नयाँ काम नभए पनि नयाँ शैली ल्याउन खोजेका थिए। अब सायद उनी जेलमा भन्ने सुन्थे, सायद अहिले पनि जेलमै होलान्। तर पाकिस्तानी जनताले चाहिँ एउटा हिम्मत गरेर स्वतन्त्र रूपमा उठेका उनका पार्टीका 100 जनालाई चाहिँ विजयी बनाइदिए। तर उनीहरूले गणित मिलाएर यथास्थितिवादीहरूकै पोल्टामा सत्ताको बागडोर पुर्याइसकेको स्थिति छ र माटिया मेट नै गर्ने त्यो इमरान खानलाई चाहिँ भन्ने कुरा छ। बङ्गलादेशमा पनि यही कुरा छ। बङ्गलादेशमा प्रतिपक्ष नै छैन जस्तो लाग्यो मलाई। हिजो प्रतिपक्षलाई छैनको हैसियतमा पुर्याइदिए, बङ्गलादेशका निर्मातालाई नै सैनिक विद्रोह गरेर चाहिँ ज्यान लिइदिने कुरा भयो। अब हाम्रो नेपालमा त्यही भयो, राणाकालमा त्यसरी नै प्रतिस्पर्धीहरूको ज्यान लिने कुरा। र यही चिज चाहिँ पछिल्लो पटक मोदीले भारतमा अभ्यासमा ल्याउन खोजे, तर समयमै भारतीय जनताले त्यसमा चाहिँ ब्रेक लगाइदिए। त्यसपछि छटपटाट छ त्यहाँ, 400 400 भन्ने कुरा सुनिँदैन। बरु त्यही शैली अपनाउन खोज्दा युकेमा चाहिँ लेबर पार्टीले चाहिँ 400 पाइदियो। भनेपछि कुनै पनि किसिमको एक्सट्रिमिजमले कहिले पनि चाहिँ गन्तव्य प्राप्त गर्न सकिँदैन। अब नेपालमा आउँदाखेरि चाहिँ मैले देख्दाखेरि त यहाँको नेतृत्व त राजनीतिक नै हो भन्ने लाग्दैन मलाई। यिनीहरू राजनीतिक व्यवसायीहरू हुन्। राजनीतिलाई व्यवसाय बनाइयो, राजनीतिलाई व्यापार बनाइयो, राजनीतिको उद्योग बनाइयो। उद्योग पनि यस्तो जहाँ एक रुपियाँ लगानी गर्नु पर्दैन। जन्मजात राजनीतिज्ञहरूलाई एउटा हिस्सा छुट्याइयो भने तपाईँको व्यवसायले पनि बाटो पायो, नत्र त्यो उद्यमलाई चाहिँ स्थापनै गर्न सकिँदो रहेछ। यहाँ चाहिँ बाहिरबाट आउँदो रहेछ अथवा यहीँबाट चाहिँ जोहो गर्न लागे। जस्तो त्यो मलाई सायद यो कतारको हो क्या र, संसारकै सबभन्दा राम्रो यो दुग्ध उद्योग हुँदो रहेछ क्या कतारमा। त्यो समुराई भने क्या रे, समुराई यो डेरी फार्म भन्ने एउटा यस्तै केही, मलाई त्यही नै जस्तो लाग्यो। त्यहाँ चाहिँ केही न 40,000 नेपाली काम गर्दा रहेछन्
एउटा डेरी फार्ममा
एउटा डेरी फार्ममा, 40,000। र उनीहरूसँग चाहिँ करोडौँ होइन अरबौँको चाहिँ नगद सङ्ग्रह सङ्कलित भइसकेपछि अब किन हामी यहाँ यही रहेछ कुरा, किन हामी यहाँ अल्मलिने, स्वदेश जाउँ भनेर उनीहरूले एउटा टिम बनाएर यहाँ आउने निर्णय गरे। र उनीहरूले सुरुमा झापामा 20-50 बिघा चाहिँ जग्गा लिएर डेरी फार्मको एउटा प्रारूप खडा गर्ने सोचे। सोच्दाखेरि त जुन ठाउँ उनीहरू जग्गा लिन खोजिराखेको लोकल डनहरू हुन्छन् अरे, ती डनहरूलाई सुरुमै 10-20 करोड दिइसकेपछि मात्रै यो गर्न पाइने भन्ने हुन्छ अरे। अनि उनीहरू झापा, यो झापा नगर्ने, अब झापामा यस्तो भयो, अब हामी यहाँबाट अन्त जान्छौँ भनेर उनीहरू यहाँ कपिलवस्तु आए। कपिलवस्तु आएपछि कपिलवस्तुमा पनि त्यही भयो।
ती राजनीतिक दलले पालेका डन कि
अब राजनीतिसँग त तपाईँ देखिरहनुहुन्छ डनहरू सबै, तपाईँ सत्तामा सबै मन्त्रीको देखिरहनु, सेम कुरा त भयो नि होइन। अब उनीहरू राजनीतिले पालेका हुन् कि उनीहरूले राजनीतिज्ञहरू पालेका हुन्, त्यो चाहिँ अब डिबेटकै विषयवस्तु भयो। त्योभन्दा अगाडि उनीहरूले चाहिँ यो प्रयास काठमाडौँबाट चाहिँ सल्टाउन चाहे। चाहँदाखेरि एउटा मन्त्री भएको ठाउँमा चाहिँ उनीहरूलाई पुर्याइयो। सबैभन्दा क्रान्तिकारी पार्टीका मन्त्री छन्, तिनको नाम मैले अघिल्ला अन्तर्वार्ताहरूमा लिइ पनि सकेको छु। हामीलाई चाहिँ यति करोड चाहियो भन्छन् अरे। यहाँ नभएपछि उनीहरू झापा, त्यसपछि नवलपरासी गएका, सम्भव रहेनछ भन्ने भएपछि उनीहरू फर्केर उहीँ गए।
कतारमै विदेशमै?
हजुर कतारै गए उनीहरू, हुँदो रहेछ नेपालमा भनेर उनीहरू उतै गए। अर्को पनि मसँग एउटा दृष्टान्त थियो, त्यसपछि म त्यसलाई स्थानीयमा जोड्छु, अर्को स्थानीय प्रकरण 2 मा जोड्छु म। अर्को एउटा प्रकरण के थियो भनेदेखि म यो युकेको भ्रमणको क्रममा स्कटल्यान्ड पुगेको थिएँ। स्कटल्यान्डको राजधानी एडेनबरा हो क्यारे। एडेनबरामा चाहिँ एकजना यता कता अर्घाखाँची गुल्मीतिरका चाहिँ व्यावसायिक व्यक्तिले चाहिँ व्यक्तिसँग भेटघाट भयो कार्यक्रममा। अनि मैले चाहिँ उनले चाहिँ मेरो एउटा डिनर, मेरो उनको एउटा होटल व्यवसाय थियो, त्यहाँ लैजान्छु भनेर एउटा विशाल होटल रहेछ, त्यहाँ लगे र उनले आफ्नो कहानी बताए। मैले 10-20 करोड यही ठाउँमा कमाएको थिएँ र अब आखिरी होटलै रहेछ, पैसाकै कुरा रहेछ, किन बेकारमा विदेशमा स्वदेशै जान्छु भनेर चाहिँ त्यो पैसा लिएर चाहिँ नेपाल आउने प्रक्रिया थालेँ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भइसक्यो, पहिल्यै माथि पोको नबुझाइकन त त्यो हुँदै हुँदो रहेछ भन्ने अनुभव भइसकेपछि मैले त्यो पैसा जसरी लगेको थिएँ त्यसरी नै फिर्काएर यहाँ ल्याएँ र म यो व्यवसाय गरिराखेको छु भने। यो प्रकरण नम्बर 2। प्रकरण नम्बर 3 एउटा घटना थियो। कोरियन यिनीहरू चाहिँ अन्टरप्रेनियरहरू थिए, तिनीहरू चाहिँ एउटा रकम लगानी गर्ने भनेर यहाँ आए। यहाँ आएपछि एउटा नेताकामा चाहिँ लगियो। लगेपछि तपाईँहरूको प्याकेज के छ भन्दा हाम्रो प्याकेज यो छ, हामी यसरी गर्न चाहन्छौँ भनेपछि त्यो नेताले पहिलो वचनै के भन्यो अरे भने पार्टीलाई कति आउँछ, मलाई घुस्दै भन्दा रहन्छन् नि तिनीहरू, पार्टी चलाउनु पर्छ, चुनाव खर्च चाहियो, यस्तो भन्दा रहेछन् यिनीहरू। अनि पार्टीलाई कति आउँछ भनिसकेपछि ओके we will decide भने जुरुक्क उठेर बाहिर आए। बाहिर आएपछि तिम्रो देशमा कहिले पनि विकास हुन सक्दैन, म यो काम यहाँ म यो काम गर्दिनँ, अन्तै लैजान्छु भन्यो। ऊ जुरुक्क उठेर गइहाल्यो। एनसेलको इत्यादि यी लोकल काठमाडौँका एकजना ठुला उद्यमीले मलाई लन्चमा बोलाए र उनी के भन्थे, हामीले जो एनसेललाई यहाँ व्यवहार बनाइरहेका छौँ, विषय बनाइरहेका छौँ, एनसेलको अनदर साइड अफ कोइन भन्छन् नि, त्यसको अर्को पाटो चाहिँ के रहेछ भनेदेखि एनसेल यहाँ बदनाम भएर बस्ने होइन कि एनसेलको प्रयास भनेको यहाँबाट कसरी भाग्ने भन्ने अरे।
अब एनसेललाई हामीले कति बदनाम गऱ्यौँ, कति बेइज्जत गऱ्यौँ त्यो तपाईँलाई नै थाहा छ, त्यतातिर म जान चाहन्न। अब अन्तिम भन्छु प्रकरण लगानीको कस्तो स्थिति छ भन्ने कुराको दृष्टान्त भनेको चाहिँ दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाईले चाहिँ 1.25 अरबको लोन लिएर आज सरकारबाट आशय पत्र पनि लिएर त्यत्रो संरचना खडा गरे, जो हामीले भ्रमण पनि गऱ्यौँ। त्यसपछि हामी दुर्गा प्रसाईलाई नै मफिया भन्न थाल्यौँ। यहाँ अदालतमा विषय गयो, दुर्गा प्रसाई बदनामको उत्कर्षमा पुगे, ती संरचनाहरू पनि वस्तुतः विनष्ट नै भए। उनलाई ऋणले चाहिँ गाँजेर रसाताल पुर्याइदियो। बल्ल अदालत चाहिँ आकर्षित भएको छ र उनले सम्बन्धन पाउने जस्तो कुरा छ। त यसरी अब यता लगानी सम्मेलन भन्छन् फेरि उनीहरू। अब यस्तोमा को लगानी गर्न आउँछ ल भन्नु त? त्यसकारण यो सब कुरालाई चाहिँ समष्टिमा ओन गर्ने कि नगर्ने भन्ने प्रश्न, हामी समृद्धिमा जाने कि नजाने, सुशासनमा जाने कि नजाने, विधिको शासनमा जाने कि नजाने भन्ने भइरहेछ। मैले हिजो मात्रै नयाँ गृहमन्त्रीको सुनिरहेको थिएँ, के हुन्छ त तिमीहरूको माथि त अनेक फाइलहरू छन्, कसो गर्छौ के गर्छौ भन्दा उनले रेडिमेड उत्तर दिए, विधिको शासनमा कानुन बमोजिम हुन्छ, अरू कुरा सोध्नु आवश्यकै छैन। अब हामी यही कुरामा मैले देखेको अब पुरानाले जसरी यिनीहरूले नयाँलाई लखेटे, अब नयाँले फेरि पुरानालाई लखेट्छन्, गर्दा गर्दै सरकार गइहाल्छ, कथाको अन्त्य हुन्छ। त्यसकारण केही गर्ने केही हुने भन्ने कुरा चाहिँ मुखले भनेर कोही पनि पत्याउँदैन। अब अघि मैले दिएका दुई तिनवटा चारवटा दृष्टान्तहरू चाहिँ कि नमुनाहरू मात्रै हुन्। अब यो नेतृत्वले म उनीहरूलाई सुझाव के दिन्छु भने केही कुरा भन्नुभन्दा गरेर देखाउनु, सानो भए पनि गरेर देखायो भने नेपाली जनतालाई पर्याप्त हुन्छ। जस्तो धरान नगरपालिकाको कुरा छ, यो काठमाडौँ नगरपालिकाको कुरा छ, आखिरी सिनको केही भाँचेको त छैन नि यिनीहरूले, तर जनताहरू किन सन्तुष्ट छन् भने नगरपालिकामा भ्रष्टाचार भएको छैन, काफी भयो क्या जनतालाई। त्यसकारण केही नगरे पनि गरे सरहको यस लिन पाउने खालको राजनीतिक अभ्यास हाम्रै देशमा छ। अब यो वास्तविकतालाई उनीहरूले आत्मसात गर्ने कि नगर्ने त्यो चाहिँ उनीहरूको हातमा छ। बाँकी कुरा चाहिँ व्यवहारबाट हामी हेर्न चाहन्छौँ, कसले के भन्छ भन्ने कुरालाई त अब मूर्खले मात्रै पत्याउँछ। मैले देख्दा उनै मान्छेबाट गुणात्मक कुरा चाहिँ सम्भव छैन। म तपाईँ जति पहिला नि तपाईँलाई मैले भने, जति तपाईँले मसँग चाहिँ दोहन गर्न खोजे पनि मेरा जे उत्तर सीमा र प्रारम्भिक सीमाहरू हुन् त्योलाई म क्रस गर्न सक्दिनँ।
त्यसो भए अहिले स्पष्ट मेजोरिटी सहितको सरकार र उहाँहरूले भनेअनुसार राजनीतिक स्थायित्वको बाटो जे जस्ता कुराहरू छन् ती सबै कुरा हुँदाखेरि पनि काम गर्न सकेनन् यदि भने, ठुला दुई दल मिल्दाखेरि नै काम गर्न सकेनन् भने, जबकि माओवादी लगायत प्रतिपक्षमा रहेकाले यो निरङ्कुशतामा जान्छ भनेर उनीहरू समाजवादी मोर्चा बिउताउने हो कि के गर्ने हो कि कसरी दबाब दिने भन्ने कोणमा गर्दै जाँदै गर्दा त्यो काम गर्न सकेनन्, भएन, मिलेन भनेदेखि त त्यस पछाडिको परिस्थिति त अलिक जटिल रूपमै जाने जस्तो देखियो नि डाक्टर साहब।
जटिल के हुन्छ र नयाँ सरकार आउँछ त्यति त हुन्छ। यहाँको जटिलता भनेको के अरे, यो देशले कुनै युद्ध लड्नु पर्दैन, यो देशले कुनै बुद्धि प्रयोग गर्नु पर्दैन। मुढाग्रहले तँलाई म देखाइदिन्छु, तँलाई म सिद्ध्याइदिन्छु। अब प्रचण्डले मैले भनिहालेँ नि, अब प्रचण्डले आफूसँग भएका सामदाम जम्मै प्रयोग गर्छन्, उनी त्यतातिर गइसके।
त्यो मोर्चा बिउताउने भनेको त्यही हो।
अर्को के हो त, यहाँबाट उनले मोर्चा मात्रै बिउताने कुरा गरेनन् नि, त्यो त एकदम निर्लज्जता हो नि। हिजो चाहिँ माकुनेलाई चाहिँ धोका दिएर सुटुक्क ओली भए ठाउँमा आए। अब माकुनेले भने मैले नपत्याउनु ओलीलाई भन्दा मान्नु भएन, पत्याउनु भयो ह्याँ गर्छन्। अब किनभने पार्टी फुटाउने जस्तो अपराध माकुनेबाट भएको छ, उनी केही बोल्न सक्दैनन्। अब आफ्ना 10जना सांसदहरूलाई त्यही मन्त्री पदको एउटा लालीपप बाँडेर यहाँसम्म ल्याएका हुन्, अब ती पनि भड्किहाल्छन् त्यहाँबाट, पक्का छ। अनि के बाँकी रहन्छ त त्यहाँ? मान्छेले पनि अब पत्याउँदैनन्। त्यस कारणले अब यिनीहरूले त किनभने यो अब प्रचण्डले भनिसके, अब चाहिँ प्रतिगमन, अब चित्रबहादुरले नै भनिसके प्रतिगमन, ओली भनेको प्रतिगमन हो। अब त्यही काङ्ग्रेसले आफूलाई सहयोग गर्दा क्रान्तिकारी हुने, त्यही काङ्ग्रेसको सहयोगमा ओली सरकार बन्दा कसरी प्रतिगमन हुने त? यसबाट झन् उनीहरू डिस्क्रेडिटेड हुन्छन्। सत्य कुरा के हो त्यो भनिदिनुपर्छ। यो सबै प्रचण्डको खेलोमेलोको कारणले उत्पन्न भएको परिस्थिति प्रष्ट भनिदिनु पर्यो नि त।
प्रचण्ड, मैले त सुरुदेखि भने प्रचण्ड यो खेलामा लाग्दै नलाग, उनीहरू लागिदिए। अब अहिले रुन्छन् त्यहाँ। मैले विश्वास गरेँ, म त सेन्टिमेन्टल मान्छे, म त भावुक मान्छे, मलाई अगाडि मुसारेर पछाडिबाट हात पनि कस्तो बनाउँदा आयो कमरेडले, फेरि कमरेडको त हात पनि ड्यान्सर हुँदो रहेछ गाँठे, छक्कै परेँ म त, एकदम मुसारेर पछाडिबाट। अब हेर्दा कमरेडलाई लाजै लाग्दैन, त्यसका बाजे चकित भएँ क्या म त। त्यो हाइटको नेताले त्यस्तो भन्न सुहाउँछ
फेरि यो शैली त प्रचण्डले हिजो गिरिजाको बेलादेखि नै सुरु गरेका भन्दैछन्।
हो? त्यो त्यही त यसका संस्थापकै यसका यो धोकाघडीको राजनीतिका पिता नै प्रचण्ड हुन्। अब गिरिजा किन चाहिँ गणतन्त्रमा आएका थिए भने तिमीलाई म प्रथम राष्ट्रपति बनाइदिन्छु भने, जसरी अहिले प्रचण्ड झुक्किए त्यसरी गिरिजा पनि झुक्किए, त्यसपछि शेरबहादुर झुक्किए, अनि ओली झुक्किए, लास्टमा उनी नै झुक्किए। यही नै हो कथा। तर हामी यसमा भर गरौँ, भोलि यिनीहरूले फेरि काहीँ अन्त पुर्याउँदैनन् भन्ने ग्यारेन्टी केही छैन नि त। यी त भर लाग्दा मान्छे नै होइनन् नि। मैले एउटै ड्याङका मुला हुन्, यिनीहरूमध्ये कसैलाई पनि अडेस लगाइयो भनेदेखि पोखरीमा फालिदिन्छन् भने हो कि मैले। अब अहिले उनीहरू लाजै छैन, तल तयार रहनु भनिसके कार्यकर्तालाई। अब थाल्छन् पनि उनीहरूले, कहाँ बम पड्काउँछन्, कसलाई कुट्छन्, कसलाई कालो मोसो लगाउँछन्, थाल्छन् उनीहरूले। अब त्यो हामीबाटै थाल्यो भने पनि तपाईँ अनौठो नमान्नुहोस्, यस्ता मान्छे हुन् यिनीहरू।
अब यो सरकारका मन्त्रीहरू चाहिँ डाक्टर साहब कस्ता कस्ता देखिन्छन् अहिले? 10 जना नयाँ, 2 जना महिला, अझ परराष्ट्रमा त 2टा महिला, हुन त मुख्य सचिव पनि महिला नै कायम मुकायममा हुनुहुन्छ। अब समावेशिताका कुराहरू तल बसेर संसदमा गरिरहेका छन्, दलितलाई चाहिँ फेरि ल्याएनछन्, जिरो भनिरहेछन्। माओवादीले त यो सरकार ढल्दै गर्दाखेरि नै यी समावेशिताका कुरोमा यी कुरोमा यिनीहरू भनेर प्रश्न खडा गर्दै थियो, त्यो हुँदाहुँदै पनि उनीहरूले फेरि कार्यशैली त्यही खालको गयो। तथापि जे खालको संरचना र जस्तो खालको केपी शर्मा ओलीले सारथी चयन गरे, कतिपय चलेका अनुहारहरू आएनन्, ल्याउने ल्याउने हुन्छ भनेर बिचरा दौरासुरा लाएर ठिक्क परेकाहरू पनि जान पाएनन्, तैपनि कतिपय जो आएका छन् कस्तो देखिन्छ डाक्टर साहब?
अब यो सामान्यतया निराशाजनक नै छ मैले हेर्दाखेरि होइन। अब केही न्यू कमरहरू आएका छन्, उनीहरूको पर्फर्मेन्स चाहिँ हेर्न बाँकी नै भयो, किन नयाँ भयो नि उनीहरू। अब महिलाको हकमा दुईजना महिला नेतृहरू आएका छन्, उनीहरू आएको विधिको हकमा चाहिँ म गम्भीर रूपमा आफ्नो असहमति जाहेर गर्न चाहन्छु। सँगसँगै बेनिफिट अफ डाउट के दिन चाहन्छु भने उनीहरू राम्रो गरून् न त। शिक्षामा मेरै विभागमा शिक्षा मन्त्री मेरै चेली हुन्, शिक्षा मन्त्री भइन् होइन। अब न्यू कमर पनि हुन् उनी, राम्रो गरून्, त्यसमा शुभकामना छ। अर्को चाहिँ विदेशमा म्याडम आर्जु देउपा आइन् होइन। अब उनी चाहिँ सुपठित सम्भ्रान्त परिवारकी एउटा अन्तर्राष्ट्रिय परिपाटी पनि बुझेकी महिला छिन्, उनले त्यो क्षमता देखाउन्, किनभने उनीमाथि विगत समयदेखि नै यी पछिल्लो पटक देखा परेका प्रवृत्तिहरूले नराम्रोसँग लखेट्ने यस्तो गरेको पनि पाइयो र सबै आरोपहरू उनको टाउकामा हालियो र ती सबैको विरुद्ध उनी प्रेस काउन्सिलमा गएकी छिन् भन्ने पनि म सुन्छु होइन। त्यस कारणले मैले त के भनेको भने मान्छेको त त्यसरी चरित्र हत्या त गर्नु भएन नि त। कमी कमजोरी भएको छ भने, जस्तो मैले चाहिँ यो कृष्णबहादुर महराको पनि कुरा गरेँ, हिजो पनि कुरा गरेँ, पछिल्लो पटक जुन गिरफ्तार गरेँ त्यहाँ पनि कुरा गरेँ मैले, मिनबहादुर गुरुङको पनि मैले कुरा गरेँ। हुर्मत लिन त पाइएन नि कसैलाई पनि, त्यसो भने त भोलि मलाई नै चाहिँ कुर्तै लगेर थुन्दै भयो। त्यसकारण विदेशको अभ्यास चाहिँ के छ भने हात हालिसकेपछि प्रमाण, आधिकारिक प्रमाण नभइकन हात नहाल्ने, हात हालिसकेपछि चाहिँ त्यसले त्यसलाई फोहोरपार गर्नै पर्ने यस्तो खालको अभ्यास भएकोमा यहाँ चाहिँ पहिला लगेर कोच्ने, त्यसपछि ह्याँ गर्ने क्या। अब मिनबहादुरको पनि पुष्टि भएन, अर्को एउटा सुधीर शाह भन्ने थिए, उनको त झनै पुष्टि भएन, महरालाई भोलिपल्टै छोडियो। अब टोपबहादुरलाई मात्रै किन हो नि त्यहाँ कोचिराखेको स्थिति छ, हाम्रो बालकृष्ण खाँड चाहिँ बाहिरै छन् होइन। यसरी चाहिँ अब अहिले पछिल्लो पटक उनले बेचन झा भनेर लिएर आए। अब सम्झी सम्झी बाडुली भने जस्तो यो त प्रक्रिया हिजै गलत थियो नि त। हिजै यसको लागि मैले देख्दा भुटानी प्रकरणमा अधिकतम जिम्मेवारी हुने भनेको त लाइन मिनिस्ट्रीले हो नि त। अब कसरी उनीहरूले चाहिँ आर्जु देउपाको नाम त्यहाँ उछाले, मैले त्यो कुरा बुझिनँ। त्यस कारणले आर्जु देउपालाई मैले देख्दाखेरि यही पेरिफेरीले गर्दाखेरि चाहिनेभन्दा बढी चाहिँ बदनाम गरियो। जुन कुरा चाहिँ पुष्टि नभइसकेपछि यो विनोद चौधरीले भनेको जस्तो बा पोलिटिकल स्टन्ट मात्रै थियो कि भने जस्तो पनि देखिँदैछ।
रातारात सिङ्गापुर भागिन्, कता भागिन् भन,
बाफ्रे बाफ्रे बाफ्रे, ए सिङ्गापुर त यहाँबाट पटना पुर्याए उनीहरूले, त्यसपछि उनीहरूले दिल्ली पुर्याए, अनि दिल्लीबाट उनीहरूले चाहिँ सिङ्गापुर पुर्याए। मन्जु खाँडको पनि त्यही गरे फटाहरूले। मन्जु खाँड अस्ट्रेलिया पुगिसकिन्छ, रातो गाडी लिएर उतापट्टिको छोरो चाहिँ आमालाई स्वागत गर्न आएर घरमा लग्यो भन्दै यहीँ छन् त मन्जु खाँड त फेरि।
एका बिहानै अस्ट्रेलिया पुगिन् भने।
त्यस कारणले यो खालबाट चरित्र हत्या गर्ने, यो खालबाट मान्छेलाई बदनाम गर्ने र तलैबाट सिद्ध्याइदिने जुन परम्परागत नेपालको एउटा सामाजिक अभ्यास हो, त्यो सन्दर्भमा चाहिँ अब म्याडम देउपा परराष्ट्रमा आइराखेकी छिन्। मेरो त अब जुन राजदूतहरू फिर्ता ल्याउने प्रक्रिया सबैमा मेरो सहमति थिएन, यही होला भनेर। अब यो क्याबिनेट सबभन्दा पहिला के गर्छ भनेदेखि अस्ट्रेलियाको र चाइनाको राजदूत चाहिँ फिर्ता बोलाउँछ, जुन चाहिँ रङ हो, तर यसको संस्थापक यिनीहरू आफै हुन्। अब प्रचण्डको टिमले फिर्ता गरेका मन्त्रीहरू राजदूतहरू बाटामै होलान्, सुनवाईको प्रक्रिया अगाडि नै बढेको थिएन, अब त्यो पनि ड्रप हुने होला। त्यस कारणले यो खालको जुन अपरिपक्वता परराष्ट्रमा पनि छ। अब नारायण काजीले म चाहिँ भोलिन्टियर भएर परराष्ट्र मन्त्रीलाई सघाउँछु पनि भनेका छन्। हामी पनि नारायण काजीलाई त्यसो भने समात्न चाहन्छौँ, फेर समात्छौँ। हामी नारायण काजीलाई समात्छौँ, नारायण काजीले चाहिँ आर्जु देउपालाई समातुन् र हामीले नेपालको एउटा कूटनीतिक जुन एउटा अभ्यास छ यसलाई चाहिँ परिमार्जन, परिष्कृत र स्थायित्व दिउँ। एकपल्ट राजदूत, पहिला त राजदूत नियुक्ति गर्ने चाहिँ नियुक्तिभन्दा पनि पहिला त्यसको चाहिँ जो आधारहरू हो ती आधारहरू तयार गरौँ पहिला, मापदण्ड, त्यो मापदण्ड पुरा गरेर नियुक्त भएर गएको राजदूतलाई चाहिँ कुनै हालतमा उसको कार्यावधि पुरा गर्न दिउँ र मापदण्ड उत्तीर्ण हुनेलाई मात्रै त्यो सेवामा चाहिँ डिपुट गर्ने। र दुर्भाग्य के हो भने यो अन्तरालमा चाहिँ राजाको पालामा जस्तो न हामीले सक्षम परराष्ट्र मन्त्री विकास गर्न सक्यौँ, न हामीले सक्षम योजनाविदहरू निर्माण गर्न सक्यौँ, सक्षम राजदूतहरू निर्माण गर्न एकदमै गल्ती भयो। बहुदलीय कालको मैले देख्दा सबैभन्दा डार्क अभ्यास भनेको चाहिँ यो हो। तपाईँ अहिले पनि भन्न सक्नुहुन्न होला कि यिनीहरूले प्रयोग गरेका परराष्ट्रविदहरू को हुन्, योजनाविदहरू को हुन्, राजदूतहरू, तपाईँ एकजनाको पनि नाम लिन सक्नुहुन्न होला। जसरी राजाको पालोमा धेरैको नाम लिन सकिन्थ्यो, डाक्टर हर्क गुरुङको लिए पनि हुन्छ, पृथ्वीराज लिगलको लिए पनि हुन्छ, बद्रीबहादुर श्रेष्ठको लिए पनि हुन्छ, भेगबहादुर थापाको लिए पनि हुन्छ, केशरबहादुर केसीको लिए पनि हुन्छ, यदुनाथ खनालको लिए पनि हुन्छ, जसको लिए पनि हुन्छ। शैलेन्द्र कुमार उपाध्याय साधारण पढाइ थियो, राजाले परराष्ट्र मन्त्रीको रूपमा विकास गरेका थिए, उनको नाम लिए पनि हुन्छ। त्यस्तो त अहिले हामीसँग भएन नि। जस्तो महेश आचार्यमा सानो एउटा सम्भावना थियो, महेश आचार्यलाई विकास गरेको भए पनि हुन्थ्यो, होइन? अब हाम्रो रामशरण महतले प्रयास गरे, ठुलो त्यहाँभित्र जद्दोजहद पनि भयो, बदनाम पनि भएर त्यसैले गर्दा काङ्ग्रेस पार्टी विभाजित पनि भयो। अब उनको त बिचरा अब अहिले स्वास्थ्य प्रतिकूल भन्ने सुनिराखेको छु। यता एमाले चाहिँ कि भरतमोहन कि विष्णु पौडेल, अब सुरेन्द्र पाण्डेलाई पनि उनीहरूले विकास गर्न त खोजे तर कोही पनि विकसित हुन सकेन। युवराज खतिवडालाई उनीहरूले अन्तिम रूपमा प्रयोग गरेको, किन राम्रो पढाइ इत्यादि भन्ने कुरा थियो, तर बरु विष्णु पौडेलको अलिकति समाजमा सकारात्मक, अहिले पनि सेयर मार्केट वात्तै माथि बढेको र एकदम राम्रो भएको भन्ने म सुन्दैछु। अब पढाइ, अब एक्सपर्टिजम त जिरो छ उनको त। त्यसकारण यस्तो किन भयो त भन्दा हामीले चाहिँ राइट म्यान राइट प्लेस गरेनौँ, पढे लेखेका मान्छेले पनि ठिकसँग चाहिँ समाजलाई सँगसँगै लिएर हिँड्न सकेनौँ। त्यसको कोपमा हाम्रो अर्थनीति पनि पर्यो, परराष्ट्र नीति पनि पर्यो। त्यो चुनौतीका बिच भन्नु पऱ्यो आर्जु देउपा चाहिँ परराष्ट्र मन्त्री हुन आइराखेकी छिन्। मैले त पहिला पनि भनिरहेको छु, 100 दिन हामीले प्रतीक्षा गर्नुपर्छ। अहिले नै फेरि स्याल हुइया पनि गर्नु हुँदैन, राम्रो पनि भन्नु हुँदैन, नराम्रो पनि भन्नु हुँदैन, शुभकामना दिनुपर्छ। प्रारम्भिक चरणमा 100 दिन पुरा गरिसकेपछि बधाई पनि दिन सकिन्छ। फुलमाला लिएर खादा लिएर हजुर गर्दा यो राणा शासन हो, यो त्यत्रो समय हामीलाई छ।
एउटै सोसियल मिडियामा मेरो तर्फबाट बधाई छ भने भइहाल्यो नि त। म यहीँबाट भन्छु 21 जना प्रधानमन्त्री समेत 22 जनाप्रति मेरो हार्दिक शुभकामना छ, म यहीँबाट सिद्ध्याइदिन्छु, त्यहाँ गएर ढोग्नै पर्छ। तर तपाईँ हेर्नु त क्रान्तिकारी भन्छन्, खादा लिएर माला लिएर धुपबत्ती लिएर चाहिँ यत्तिकै आरती उतारिरहेछन् हरामीहरू, लाज घिन केही नभएको के यिनीहरूलाई। यतातिर चाहिँ म गइनँ, तर मेरो दुवै महिला मन्त्रीहरूप्रति हार्दिक शुभेच्छा छ, तपाईँहरू सफल हुनुहोस् र महिलाको कीर्ति र नाम राखेर देखाइदिनुहोस्। अब मुख्य सचिव पनि महिला भन्ने कुरा भएको छ, तिमीले पनि राम्रो काम गर्नु, तिमीलाई पनि सफलता मिलोस्, कन्फर्म मुख्य सचिव हुनु, एडिबीको जागिर नखोज्नु है नानी, फेरि म यहीँबाट भनिदिन्छु। तिमीहरूको त संस्कार यो छ नि त, हरामी संस्कार हो नि तिमीहरूको त। यसो हेरो, दात्री निकायलाई के गर्दा फाइदा हुन्छ, प्रधानमन्त्री के गर्दा खुसी हुन्छ, आफ्नो बाटो दुनो के गर्दा सोझ्याउन सकिन्छ, छोराछोरीको स्कलर कसरी हुनसक्छ, यो धन्दा गर्नाले र आज हामी माग्ने भयौँ। म आर्जु देउपालाई यस कुरामा चाहिँ नझुक्किकन राणाकी छोरी भएको हुनाले उनीसँग अलिकति हैसियत पनि बन्ने भयो, त्यो जम्मैलाई प्रयोग गरेर नेपालको कूटनीतिक आयाम बदल्नु, यसमा स्थायित्व दिनु, यसका मापदण्डहरू निर्दिष्ट गर्नु र राम्रो कीर्तिमान राखेर चाहिँ रिटायर हुनु, मेरो चाहिँ आर्जु देउपालाई यही चाहिँ शुभेच्छा छ।
त्यो पुरानो उहाँसँग जे अघि हामीले चर्चा गऱ्यौँ लागेका चाहिँ ट्यागहरू काम मार्फत मेटाउने अवसर पनि रहेछ होइन, त्यसो भए उहाँलाई यो चाहिँ
अब त्यसमा चाहिँ मेरो भिन्न मत के छ भने त्यसको सच्चाइ नै पुष्टि हुन सकेन। रवि लामिछानेहरूसँग त्यो कुरा थियो भने डे वानमा खरदार बैदार होइन, हान्नु नै त्यहीँ पर्थ्यो। तर उनीहरूले त्यसलाई एउटा स्टन्ट, विनोद चौधरीले भने जस्तो स्टन्टको रूपमा चाहिँ दुरुपयोग गरेर एउटा आफूलाई लखेट्नेहरूलाई प्रतिशोध साध्ने, कान्तिपुरमाथिको कुरा त्यही थियो होइन। अब यसपछि के हो भन्ने कुरै प्रश्न भएन नि त। बा उनीमाथि चाहिँ उनलाई सिद्ध्याउने एउटा, किनभने उनको त उदय कसैले रोकेर रोक्ने स्थिति त्यहाँभित्र थिएन। अब अहिले उनको नियुक्तिले पनि त्यही कुरा देखायो। अब यो त नेपाली काङ्ग्रेसको राजनीतिक अभ्यास हो, यसमा हामी केही पनि गर्न सक्दैनौँ। हामीले आवाज दियौँ, वरीयता योग्यता क्रममा जाओ न साथी हो, कोही पनि मान्दैन। अब कतिजनासँग हामी लड्ने? विद्या भट्टराईसँग लड्ने, आर्जु देउपासँग लड्ने, अष्टलक्ष्मीसँग लड्ने, बिना मगरसँग लड्ने, ओन्सरी घरतीसँग लड्ने, को कोसँग लड्ने त? फेरि लड्दा लड्दै थाकिसक्यौँ क्या हामी पनि। र यो नै हाम्रो एक खालको अभ्यास भयो। त्यसकारण मैले निष्कर्षमा भने आर्जु देउपाको सफलताको कामना गर्छु। अब कति लड्ने भने हामीले मात्रै जिम्मेवारी लिएको हो र लडाइँको? हामीले त भन्यौँ बाबा योग्यता क्रममा जाऊ न तिमीहरू, फर्स्ट कम फर्स्ट सर्भ, आलो पालोको सिस्टममा जाऊ, कोही केही मान्दै मान्दैन।
भनाइ र गराइमा सुरुवातमै पनि हामीले चर्चा गऱ्यौँ, केपी शर्मा ओलीलाई पनि यो पटक असफल हुने छुट छैन।
होइन, असफल नभए राम्रो, किनभने उनको पनि इतिहास निर्माण, इतिहास रचना गर्ने क्षण हो यो। मलाई लाग्छ उनको यो अन्तिम नै अवसर होला, किनभने अब पार्टीले त न्याय गर्दो रहन्छ, भीमरावलको हालत त्यो भयो। मलाई लाग्छ अब भविष्यका निर्वाचनहरूमा यिनीहरू कसैलाई पनि सजिलो छैन।
केपी शर्मा ओलीलाई इतिहासले यो करिब 2/3 बहुमतसहित यो दोस्रो पटक अवसर दिइरहेको छ। तर एउटा विषय चाहिँ यो बिचमा सरकारलाई जसले समर्थन गरे तिनीहरू कोही पनि उनले समेटेनन्। दाबी पेश गर्ने बेलामा पनि दुईवटा दल मात्रै गए, तत्पश्चात सरकारमा समेट्ने बेलामा अशोक राईको जसपा र लोसपालाई मात्र लगे। बरु 20औं पटक शरद सिंह भण्डारीलाई मन्त्री बनाउन तयार भए, ती उपेन्द्र यादव बनाऊ, उपेन्द्र यादवसँग त उनको टसलै मान्ने हो भने पनि यता जनमत जसले त सरकारलाई ब्याकअप दिइराखेकै थियो त्यसलाई राप्रपा सुरुवातमै यो त सकारात्मक हो काङ्ग्रेस एमाले मिल्नु भनेर स्वागत गरेको त्यसलाई लगायतलाई चाहिँ नि उनले समेटेनन्। नागरिक उन्मुक्ति त बिचरा श्रीमान श्रीमती को मन्त्री बन्ने भन्ने रस्साकसी हुँदै थियो होला, दुइटै चिप्ले, किन होला डाक्टर साहब यिनीहरू?
होइन, अब त्यस्तालाई किन मन्त्री बनाउनु त? त्यो त तपाईँले नै भन्नुपर्ने। जो श्रीमान श्रीमतीमा को हुने भन्ने होडबाजी गर्छ त्यस्ता गतिछाडालाई त्यो मन्त्रीमण्डल नै बदनाम हुन्थ्यो यी बेमानहरूलाई बनाइदिएको भए। मेरो विचारमा त्यो अशोक राई सशोक राई भन्नेलाई पनि नबनाउनु पर्ने हो। र छँदै थियो आफैसँग अलमोस्ट, उनीहरूलाई चाहिएकै भए पनि राप्रपाको समर्थनले इनफ हुन्थ्यो। र यी जो नाङ्ला पसलेहरू हुन् यिनीहरूलाई आफ्नो हैसियत देखाइदिनु पर्नेमा बेकारमा केपी ओलीले उपेन्द्र यादवहरूको मन मात्रै चित्त मात्रै दुखाइदिए, यो काम उनले किन गरेको मैले बुझिनँ। मेरो कुरा गर्नुहुन्छ भने यहाँ दुई दलभन्दा अरूको कामै केही छैन। बढीमा चाहिँ त्यस्तो उनीहरूलाई आवश्यक भयो भने राप्रपाको समर्थन लिए हुन्छ, किनभने त्यसले एउटा प्रवृत्तिलाई प्रतिनिधित्व गर्छ। यी त अवसरवादी मात्रै हुन् नि त। राप्रपा एउटा प्रवृत्ति हो, पुरातनपन्थी प्रवृत्तिको बिम्ब भनेको राप्रपा हो, वामपन्थको एमाले भइहाल्यो, प्रजातन्त्रको काङ्ग्रेस भइहाल्यो, अरू किन चाहियो यसमा? अरू जम्मै प्रचण्डको अगुवाईमा प्रतिपक्षमा बस्नु र रचनात्मक भूमिका खेल्नु। हिजोको सन्दर्भमा त मैले के भनेको थिएँ भने त्यो गऱ्यो भने आउने निर्वाचनमा तिमीहरूलाई हामी ब्याकअप गरिदिन्छौँ। त्यस्तो भएको खण्डमा त रवि लामिछाने इत्यादिको कहर हामीले बेहोर्नै पर्ने थिएन। अब उनीहरूले कोही पनि केही पनि मान्दैन, म के गर्ने बाबु?
इतिहासको एउटा महत्त्वपूर्ण जिम्मेवारीको खण्डमा पनि छन्। जस्तो अब यो सरकारको विरुद्धमा चाहिँ अदालतमा केस परिसकेको छ, साउन 6 गते पेशी चढ्दैछ। भलै यो कानुनी विषय हो, अदालतले आफ्नो कोणबाट लिएर जाला। सँगै अब
ज्यान त अमूल्य थियो नि त, तर युद्ध जारी छ। हाम्रो यहाँ पनि त्यस्तै भयो। उनीहरूले कहिले चाहिँ समाजवाद भने, कहिले जनयुद्ध भने, कहिले लोकतन्त्र भने, कहिले निरङ्कुश तन्त्र भने, कहिले सङ्घीयता भने, तर जनताको स्थिति जहाँ कता छ, उनीहरूको लडाइँ पनि जहाँ कता छ। त्यस कारण मेरो साथीहरूलाई भनाइ के भनेदेखि तिमीहरूले यो चिजको लागि 10 तर्कहरू दिन सकौला, मैले माने, तर तिमीहरूको तर्कको एकमात्र अनर्थ चाहिँ के छ भने तिमीहरूको कारणले लोकतन्त्रप्रति पनि मान्छेको वितृष्णा भयो, जनजीवन पनि कष्टकर भयो। यो सब तिमीहरूको कारणले हो। यो अस्थायित्वको जड पनि हिजो तिमीहरू स्थायित्व नभएर यस्तो भएको भन्थ्यौ, लौ त भन्यौ हामीले वामपन्थीलाई 2/3 दियौँ, दियौँ कि दिनौ?
दियो।
अहिले नै पनि 2/3 चाहिँ गर न त त्यसो भने। उनीहरू संविधान संशोधन भनेर बहाना पर्छन्। अब यहाँ के हुन्छ, संशोधन गर्न चाहने र संशोधन गर्न नचाहनेमा द्वन्द्व हुन्छ। के गर्ने, हामीले त गर्न खोजेको माओवादीले संशोधन नै गर्न दिएन भन्ने यिनीहरूको कुरा हुन्छ। अब यिनीहरूले धोका गरेको हुनाले हामी छोड्दैछौँ, यिनीहरू प्रतिगामी हुन् भन्ने चित्रबहादुर केसीको लिडरसिपमा अब थालिहाल्छन्। अब यस्तो यस्तो कुरा गरिसकेपछि त अब यसबाट त केही पनि निकास आउँदैन नि त। त्यस कारण मैले यो नियति हो भनिदिएको छु क्या, नेपाल र नेपालीको नियति हो यो, यसलाई झेल्नुको कुनै पनि विकल्प बन्दैन।
तर यो नियति बिचमै उदाएका केही अब प्रचण्डकै भनाइमा लोकतन्त्रका सुन्दर फुल भन्ने बालेन शाह, हर्क साम्पाङ। हुन त हर्क साम्पाङको अहिले वडाध्यक्षहरूसँग वारले गर्दा त्यो नगरसभाबाट कार्यक्रम अगाडि बढ्नै सकेको छैन, त्यो टसल जारी छ। काठमाडौँमा पनि बालेन शाह सिङ्गौरी खेल्दै थिए, न्यु रोडमा, त्यो न्यु रोडको केसमा अदालत पुग्यो, अदालतले चाहिँ आदेश दिइसके पछाडि अब आजैबाट, हिजो आदेश थियो, आज बिहानै उनले डोजर लगाएर फुटपाथ विस्तारको काम अगाडि बढाउन सुरु गरिसके। यो पाटोमा बालेन शाहले खेल्न खोजेको भूमिका सँगै सुकुम्बासीको हकमा पनि अदालतले के भनिदियो भने खोला किनाराबाट हटाइदिनु, त्यहाँ इचङ्गुतिर लग्नेलाई इचङ्गुतिर लगिदिनु, जो जो चाहिँ नि त्यसरी मिल्दैन उनीहरूलाई नगद दिएर पनि त्यहाँबाट चाहिँ हटाउनु भने अब काम गर्न सक्ने आधार कतिको रहन्छ अथवा केपी शर्मा ओलीको त आफ्नै रिगिड खालको भोइस छ सुकुम्बासी केसमा डाक्टर
होइन, अब यो विद्युत विभागसँग पनि टसल्स भन्ने सुन्छु म, होइन। अब नगरपालिकाको कुरा आइ नै गयो, सुकुम्बासीको समस्याको पछाडि पनि केपीहरूले नि थिए, उनले खुल्लम खुल्ला भनेका थिए। भ्रिकुटी मण्डप पनि व्यवस्थापन गर्नको लागि म यहीँबाट आह्वान गर्छु। राजधानी त हामीले बनाउनै पर्छ, हरियाली विकास गर्नै पर्छ, सडक विस्तार गर्नै पर्छ। यो मामलामा हामी बढी भन्न चाहँदैनौँ। नगरपालिका गो हेड, अदालतले अप्ठ्यारो बनाइदिने होइन, सप्ठ्यारो बनाइदिने हो उसले। सुकुम्बासी सम्बन्धमा योचोटिको निर्णय स्वागतयोग्य छ। यो गुटखा पान जतासुकै खाएर थुक्ने, फोहोर गर्ने, सडकमा सार्वजनिक शौचालय गर्ने, बिडी सिगरेट खाने पनि कम्प्लिट रोकिनुपर्छ। उनीहरूले खाउन् घरमै खाउन्, बाहिर आएर खाने होइन, सार्वजनिक ठाउँमा आएर अरूलाई पिरोल्ने होइन। र हामी संयमित हुनुपऱ्यो, अनुशासित हुनुपऱ्यो र काठमाडौँ उपत्यकालाई चाहिँ बेहुली जस्तो चिटिक्क चाहिँ सिँगार्नु पर्यो।
साहब?
धेरै हुर्मत भइसक्यो नेपालीहरूको, बेइज्जत भइसक्यो। दिल्ली कस्तो त्यस्तो मरुभूमिलाई कस्तो हरियाली बनाइसके, युएईलाई उनीहरूले कसरी हरियाली बनाइसके, सिक्किम यो तिब्बतलाईसम्म चाहिँ उनीहरूले हरियाली बनाइसके। अब हामी त्यही बिचमा उजाड भइसक्यौँ, जबकि नेपालको धन्न हरियो वन भन्ने आहा नै थियो, अब हरियाली भन्ने काहीँ देखिँदै देखिँदैन। तपाईँ सीमावर्ती क्षेत्रमा जानुभयो भने पारिपट्टि हराभरा किसानहरू खेतमा काम गर्नेको धुवाँ आइराखेको त्यस्तो देखिन्छ भने हाम्रोतिर बङबङती धुलो उडिराखेको हुन्छ, सडक त्यस्तै छन्। अब हरियाली त्यसरी नै चाहिँ समाप्त भएर गएको छ, पर्यावरण त्यसरी नै बिग्रेर गएको छ। हामी चाहिँ माग्ने देशका थाङ्ने मान्छे भन्ने एउटा इमेज बनिसक्यो, हल्ला गर्ने, जाँड खाने, झगडा गर्ने, कुटाकुट गर्ने त्यस्तो भइसक्यो। हामीले चाहिँ तुरुन्तै आफ्नो यो बानीमा हेरफेर ल्याउनु पर्नेछ र त्यसको थालनी सुन्दर राजधानीबाट नै गर्नुपर्ने। किन राजधानी नै संसारमा भनाइ नै के छ भने मुलुकप्रतिको फर्स्ट इम्प्रेसन चाहिँ विमानस्थलले, एयरपोर्टले दिन्छ अरे क्या। एयरपोर्ट तिम्रो कस्तो छ, ती मान्छेले चाहिँ ए यो यस्तो रहेछ भनेर चाहिँ धारणा बनाइहाल्छ अरे क्या। अब हाम्रो एयरपोर्ट पनि बिस्तारै चाहिँ विस्तारित हुने दिशातर्फ गइराखेको छ। तर यिनीहरूको कुबुद्धिले गर्दाखेरि दुईवटा भयङ्करका एयरपोर्टहरू पोखरा र चाहिँ भैरहवामा बनाइयो। अब पोखराका नागरिकहरूलाई म यहीँबाट भन्छु, तपाईँहरूले त अनसन समेत बस्नु भएको थियो त्यसको लागि, अहिले त्यो के भइरहेछ? मैले सुनेको त्यसको ऋण नेपालीको टाउकामा छ अरे। तिमीहरूले अनसन गरेर पोखरामा विमानस्थल बनाउने अनि त्यो प्रयोगमा नआउने, करोडौँ रुपियाँ दिनको खर्च हुन्छ अरे भैरहवामा, त्यो पनि अहिले बन्द छ। यो सुचारू हुनै नसक्ने विमानस्थल ल्याउनेहरू को हुन्? मैले देख्दा यिनीहरू पनि कारबाहीको दायरामा आउनुपर्छ। मनपरी गर्ने, राष्ट्रको भाग्य र भविष्यमाथि खेलबाड गर्ने, अझ यिनीहरू निजगढ बनाउँछु भन्छन् हरामीहरू। किन निजगढ बनाउनु पर्ने? आँखा तिनीहरूको त्यो रुखमा हो, त्यो निजगढ विमानस्थलमा होइन, त्यो रुखमा हो। त्यो रुख छुनै पाइँदैन। अब चाहिँ नेपालीहरू, सबै नेपालीहरूले सुन्ने, डढेलो लगाउने, जताभावी चाहिँ मिनरल्समाथि हात हाल्ने, यसले गर्दाखेरि हाम्रो देश चाहिँ विनष्ट भएर गइरहेको छ। यो देश त भोलिको लागि पनि हो नि, पुर्खाले त्यो भनेर यो देश हाम्रो लागि मात्रै होइन नि, यो देश चाहिँ सन्तान दर सन्तानको यो धरती रहेसम्मको लागि चाहिँ यो देशको परिकल्पना पूर्वजहरूले गरेका हुन्। यसलाई हामीले विचलन गर्न पाउँछौँ? अहिले विदेशमा एउटा पनि रुख, बरु मान्छे मार्न पाइन्छ होला त्यहाँ, तर रुख काट्न पाइँदैन त्यहाँ। यहाँ पनि त्यही गर्नुपर्छ अब, नत्र त सबै सकिने भयो त। अब अहिले हेर्नु त चुरे सकियो भन्छन्, हेर त काठमाडौँमा यस्तो खलखल पसिना, 25 वर्ष अगाडि यहाँ पसिना भन्ने मैले यहाँ 2 महिना ननुहाए पनि हुन्थ्यो काठमाडौँमा, पसिना भन्ने मैले देखेको थिएँ, र अहिले वीरगन्ज जस्तो छ यहाँ। अब त यो सबै पर्यावरणीय जुन असन्तुलन हो। अब ऊ बागमती गएर हेर्न जाउँ त हामी पुरै बागमती ढल बनाइएको छ। अब अहिले पनि हामीले चाहिँ ढुङ्गे गर्ने हो भने समाप्त हुँदैन कुरा। त्यस कारण सुकुम्बासीको ठाउँमा जानु पर्यो, नगरपालिकालाई सुचारू तरिकाले काम गर्न छुट दिनु पर्यो। ले पनि समन्वयात्मक ढङ्गले उसको हात हाल्ने ठाउँ होइन भने उसले हात हालिदिनु भएन नि त। रिस उठ्यो भन्दैमा सडक विभागको छेउमा लगेर फोहोर फालिदिने, रिस उठ्यो भन्दैमा सिंहदरबारको फोहोर उठाउन पाउँदैन, त्यस्तो भन्न पाइन्छ? त्यो अपरिपक्वता हो। अब हर्क साम्पाङको बारेमा त केही पनि नभन्नु राम्रो होला, फेरि झम्टिहाल्छन्। उनले पनि समन्वयात्मक तरिकाले साथीहरूसँग मिलेरै काम गरेको राम्रो हुन्छ। अब आफूले काम गर्नुपर्छ, नगरपालिकामा सभासदहरूसँग झगडा गरेर कसरी काम गर्न सकिन्छ र? तर हर्क साम्पाङमा त्यही शैली देखिन्छ। अब हामीले सुझाव त दिन खोज्यौँ, रिसाइहाल्दा रहेछन्। अब रिसासँग त के बोलाइ भयो र, बोल्ने कुरा त केही पनि छैन।
अब यी दुई जो मेयरहरू छन् यिनलाई संसारभरबाट यिनको कार्यशैली कस्तो होला, के गर्ला, कसरी गर्लान्, यिनीहरूको बोली शैली लवाई खवाई हरेक कोरबाट चाहिँ तल समाजमा प्रभाव परिरहेको हुन्छ। तर अब हर्क साम्पाङले एकजनासँग चाहिँ नि त्यो अब अङ्ग्रेजी बोल्दै गरेको चाहिँ नि त्यो ऊ र त्यसलाई ल्याएर चाहिँ नि त्यो सेन्टेन्स करेक्सनका कुरा पनि ल्याएर जोडेका कुराहरूले सामाजिक सञ्जाल तातेको थियो। सँगै बालेन शाह पनि अब आफ्नो कोणबाट चाहिँ नि जे गर्दा मिलिहाल्थ्यो, प्रचण्डको शैलीले चाहिँ नि नाच देखाएर ए ल भनेर यी खालका कुरामा चाहिँ नि किन जान्छन् होला डाक्टर साहब, जबकि यिनीहरूलाई त तलबाट यिनीहरूको सबै गतिविधि उप सबैले निहालिरहेका हुन्छन्, यस्ता खालका झिना मसिना कुरामा किन उनीहरू
त्यो झिना मसिना त के, उनीहरू झिना मसिनै त हुन् नि बाबु, उनीहरू मान्छे झिना मसिना हुन्। समयले उनीहरूलाई ठुलो बनाएको, ठुलो हुन समय लाग्छ। मैले पहिले भनेको छु नि त, राजनीति भनेको त झन् एउटा कष्टसाध्य प्रक्रियाबाट खड्ग ओली रहरले त्यहाँ प्रधानमन्त्री भएका छन् र 14 वर्ष चाहिँ कालकोठरीमा बसेर त्यसको साउ ब्याज खाएको त हो नि उनले। उनी प्रधानमन्त्री हुनको लागि एउटा पनि योग्यता राख्दैनन् भन्ने कुरा प्रष्टै छ। तर राजनीति त्यसरी नै व्यवस्थित गरिदिने चाहिँ चलन छ। जस्तो त्यस्तै दुःख चाहिँ नेल्सन मण्डेलाले बेहोरेका थिए र उनलाई राष्ट्रपति बनाउने कुरा गर्दा होइन म राष्ट्रपतिको लागि होइन, मलाई राष्ट्रपति चाहिँदैन, म त एपार्थाइड रङ्गभेदको विरुद्धमा मैले जीवन समर्पित गरेको हुँ, त्यो भयो, मलाई अरू चाहिँदैन, उनले यसो भने। अब यहाँ मन्त्री प्रधानमन्त्री दिन आजै पार्टी फुटाइहाल्छन्, मन्त्री प्रधानमन्त्री दिएर पनि हुँदैन। अशोक राईहरू दृष्टान्त छन्, के मात्रै गरेनन् र उपेन्द्र यादवले, अशोक राई, राजेन्द्र श्रेष्ठ, यिनीहरूको त राजनीति नै सिद्धिसकेको थियो नि त, तै पनि भएन। त त्यसो भएको हुनाले यी मानिसहरूबाट जे शैली आइराखेको छ त्योभन्दा बढी आशा गर्नु केही अर्थ थिएन। तर के भने यो अँध्यारोमा जुनकिरी भने जस्तो अब सानो गर्दाखेरि पनि ठुलो गरेको हुने, जस्तो धरानमा हर्क साम्पाङले अरू सबैमा उनको विवाद भए पनि घुस खाए कमिसन खाए भन्ने कुरा बिरलै सुनियो। अब यहाँ पनि त्यो कुरा सुनिएको त छँदै छैन नै, सँगसँगै उनले केही कामहरू गरेर पनि देखाए, त्यसपछि मान्छेले ब्याकअप गरे। तर मैले देख्दा उनीहरू अझै पनि ठुला मान्छे होइनन्, उनीहरू सानै मान्छे हुन्। समयले उनीहरूलाई ठुलो मान्छे बनाएको छ। उनीहरू ठुलो मान्छे हुने कि सानैमा सकिने, यो छनौट चाहिँ म उनीहरूलाई नै दिन्छु।
चरित्रका कुरालाई लिएर व्यक्तिको उसलाई लिएर यसरी चाहिँ नि सार्वजनिक उसमा चाहिँ जानु उनीहरूको जतिको व्यक्तित्वले सुहाएन डाक्टर साहब।
अनि त्यो सुहाउँदैन, त्यो एकदम आपत्ति छ, मिल्दैन, त्यो पटक्कै मिल्दैन।
प्रचण्डको डान्स गरिरहेछन् बालेन शाह।
त्यो त जोकरले मात्रै गर्ने कुरा हुन्छ, त्यो त अब त्यो स्टाटसले नि त्यो मिल्न दिने कुरा। तर उनी त ऱ्यापबाट आएका भन्छन् नि त, उनले ऱ्यापमा एउटा त्यो मोडल चाहिँ हालिदिए। त्यो ऱ्याप एउटा स्कुल अफ थटबाट हेर्दाखेरि बा त्यो नेचुरल मलाई थाहा छैन नि त, म त ऱ्यापको सङ्गीतको सम्बन्धमा म अनुभव राख्दिनँ, बा त्यस्तो पनि त्यहाँ अभ्यास छ कि त्यो मलाई थाहा छैन। तर नेपाली परम्परा हेर्दाखेरि चाहिँ एउटा पदाधिकारीले अर्को पदाधिकारीलाई त्यो शैलीबाट, जस्तो हरिवंशहरूले गरे भने गरे गरे हुन्छ, उनीहरू गरिआएकै हुन् नि त, गरे होइनन् र। त्यो योवाला त हाम्रो त्यो मनोज गजुरेल भन्ने हास्य कलाकारले पनि गरेकै त हो नि, गरे होइन त, गरेकै कुरा त, नयाँ कुरा त केही छैन नि। तर मनोज गजुरेल कलाकार मात्रै हुन्, बालेन शाह त कलाकार होइनन् फेरि। उनको जस्तो म अरू पनि वक्ता छन्, म पनि वक्ता छु, म एउटा चाहिँ बोनाफाइड एउटा ऊ भएको हुनाले अरू जस्तो मैले चाहिँ दारा किटेर कि चिच्याएर छाडा बोलेर बोल्न मिल्दैन। यति गर्दाखेरि त भन्छन् भने मैले त्यसरी गति छोडेँ भने त के मात्रै नभन्ला नि त भोलि मान्छेले। तर मैले आफ्नो मर्यादा त उल्लङ्घन गर्नु हुँदैन, त्यस कारण उनीहरूले पनि त्यो मर्यादा मैले त उल्लङ्घन गर्नु नहुने हो। के बुझेर गरेँ, कसरी बुझेँ, त्यो चाहिँ उनीहरूले भन्ने कुरा हो, हामीले भन्ने कुरा भएन।
यो मर्यादा उल्लङ्घन गर्दै केही दिएका अभिव्यक्तिको पाठमा डाक्टर मुकुल ढकालले जे खालका आक्षेप लगाएका थिए अघिल्लोचोटि हामीले त्यो विषयमा चर्चा गऱ्यौँ, तर उनले लगाएको आक्षेपसँग अब समाव के हो त्यो एउटा सामाजिक सञ्जालमा डाक्टर स्वर्णिम वाग्लेको एउटा भिडियो अहिले भाइरल पनि भइरहेको छ कि भारतको इन्ट्रेस्ट बुझिदिनुपर्छ भन्ने शैलीमा उहाँले बोल्नुभएको रहेछ, ट्याक्कै त्यही छ। त्यसमा चाहिँ लिएर हेर हेर यो भनेर चाहिँ पुरा गाली गरिरहेछन्, त्यो आलोचना भइरहेको छ। कम्प्लिट त्यो छैन, त्यसको थिम के हो त्यो चाहिँ थाहा छैन। अब स्वर्णिम वाग्लेले मलाई चाहिँ मार्ने धम्की दियो भनेर मलाई सुरक्षा चाहियो भने जस्तो मुकुल ढकालको कुरा सुनिन्छ, के हो डाक्टर साहब द्वन्द्व यो?
त्यो चाहिँ मुकुल ढकालले पुष्टि गर्नुपर्छ होइन। उनले भनेको कुरा कल्पना पनि गर्न सकिँदैन। ती कुराहरू नेपालको राजनीति भित्रभित्रै चलिआएका थिएनन् भन्ने कुरा होइन, चलिआएकै कुरा हुन्। बीपी कोइरालाहरूमाथि पनि सदाकाल यो आरोप लागि नै रह्यो, अब ओलीमाथि पनि लागि नै रह्यो, प्रचण्ड बाबुरामहरूमाथि पनि लागि नै आएको। अब बाबुरामलाई रहको एजेन्ट नै भनेको तपाईँले सुन्नु नै भएको छ। अब त्यस्तोमा स्वर्णिम वाग्ले उत्तेजित भएको हो, रवि लामिछानेहरू गैर जिम्मेवार अभिव्यक्तिमा आएको हो भने त्यो उनको अपरिपक्वता नै हो। राजनीतिमा ती सब कुराहरू सुन्नु नै पर्छ, झेल्नु नै पर्छ। होइन भने त जस्तो हामीले नै कति कुरा गऱ्यौँ नि त, हामीलाई पनि चोक चोकमा कुटे हुने थियो नि त कार्यकर्ताहरूले। हामीले सबैलाई भन्यौँ नि होइन, आर्जुलाई भन्यौँ, देउपालाई भन्यौँ, ओलीलाई भन्यौँ, प्रचण्डलाई भन्यौँ, बाबुराम सबैलाई भन्यौँ नि त हामीले। त्यस कारण मैले भने हामीभन्दा यो नेतृत्व महान र परिपक्व रहेछ मैले भन्ने कारण यो थियो नि त। झलनाथलाई नै कति कुरा भनियो, सबै कुरा भनियो नि त। अब यिनीहरूलाई पनि त्यो क्रममा भनियो भनेदेखि त्यसबाट उनीहरू उत्तेजित हुनु हुँदैन। जहाँसम्म मुकुल ढकालको कुरा छ, उनले चाहिँ पुष्टि गर्नुपर्छ। उनी आधिकारिक मान्छे हुन्। मैले देख्दा उनले चाहिँ त्यहाँबाट बाहिरिनु पर्दाको पीडा मात्रै पोखिराखेका छन् मैले देख्दाखेरि चाहिँ। किन त्यही बेला यी कुरा भन्नु पर्थ्यो, पार्टीभित्र नै लड्नुपर्ने हुन्छ, पार्टी फुटाउने अनि पार्टीबाट बाहिरपछि त्यही पार्टीलाई तथाराम गाली गर्ने भनेको यो भनौँ माकुने त्यत्राले त यो गरे भने बिचरा मुकुल ढकालको त नामै आज सुनिँदैछ। के त्यहाँबाट आशा गर्ने कुरा थियो र के आशा गर्ने कुरा नै थिएन। तर जसले आशा गरेका थिए उनीहरूलाई त निराशा भयो र निराशा छर्ने अधिकार तिमीहरू राख्दैनौ है साथी हो, मैले भनिदिने गर्थेँ। अब आखिर उनीहरू यो ठाउँमा आइपुगे, यस्तो हुनु ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, यो त हुने नै कुरा हुन्छ होइन। अब मुकुल ढकालले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन लमीको काम गर्ने भन्ने कुरा नै हास्यास्पद छ। मुकुलले यो गर्नु नै हास्यास्पद, रवि लामिछाने प्रधानमन्त्री हुनु त झन् हास्यास्पद। मैले त केही पनि कुरा नमिल्ने हो, तर हाम्रो देशमा त जे पनि भइरहन्छ।
अनि त्यो यदि भनेका हुन् भने डाक्टर साहब, जति बेला रवि लामिछानेले पहिलोपटक गृहमन्त्री हुँदा बाहिरिए, उपप्रधान तथा गृहमन्त्री थिए, सडकबाटै उनले मिस्टर मोदी भन्दै त्यो चाहिँ नि यहाँ तिम्रा जो जो एजेन्ट छन् तिनले गर्दैनन् भनेर सार्वजनिक रूपमा आएर भनिरहेका थिए। कूटनीतिक तवरका कामहरू त्यसरी हुँदैनन् पनि होला, त्यसका खालका ती कार्यशैली त्यस्तो थियो भने अनि उनले चाहिँ मुकुललाई लगाएर ल भित्रभित्र चाहिँ त्यसरी जाऊ भनेर भन्थ्यो होला नि त।
त्यसैले मैले त्यसको पुष्टि उनीहरूले नै गर्नुपर्छ। जहाँसम्म यो मुकुलले भनेको कुरा हो, यो मुकुलले भनेको कुरा त भीमरावले 3 महिना अगाडि नै सार्वजनिक गरिसकेको कुरा हो। जुन होटलमा उनीहरूले कुरा गरिरहेका थिए त्यो होटल पनि सबैलाई थाहा छ नि त, त्यही कुरा त हो नि यो। र त्यहाँ कसरी रवि लामिछाने गएका थिए भन्ने कुरा पनि सुरक्षा निकायलाई थाहा छ नि यो कुरा। सुरक्षा निकाय सहित उनी त्यहाँ गएका हुन् नि त। अब मुकुलले चाहिँ त्यो कुरालाई डिस्क्लोज मात्रै गरिदिएको हो। अब डिस्क्लोज गरिदिए, अब यसलाई पुष्टि गर्ने आधार उनीसँग छ कि छैन त? यो काम चाहिँ उनको हुन्छ, उनले पुष्टि गर्न सक्नुपर्छ, नसके त्यो रवि लामिछानेहरूको, स्वर्णिम वाग्लेहरूको चरित्र हत्या हुन्छ। अब हामी त बिचरा किनाराका मान्छे हौँ, हामीले यसमा योभन्दा बढी केही भन्न सक्दैनौँ।
स्वर्णिम वाग्ले आफैले कुनै सन्दर्भमा भनेको त्यो विषय जुन छ डाक्टर साहब, त्यसको थिम बङ्ग्याएर सामाजिक सञ्जालले खेदो गरेको हो कि उनले जे खालका त्यहाँ अभिव्यक्ति दिएका छन् त्यो चाहिँ आपत्तिजनकै अभिव्यक्ति दिएका हुन्? त्यो हो भने त्यति बेला विरोध भएन, अहिले चाहिँ ल्याएर जोडेर अनि विरोध गरिरहेको छ।
त्यसैले मैले भने अहिलेको केही अर्थै हुँदैन नि। जस्तो अरू पनि बाहिरिएका छन् नि, वामदेव बाहिरिएका छन्, भीम रावल बाहिरिएका छन् होइन। अब काङ्ग्रेसभित्रै कैयौँ नेताहरू, हरिबोल गजुरेले, हरिबोल के हो, हरिबोल भट्टराई कहाँ छन् बिचरा, सुशीलमान शेरचन के भए, राप्रपाभित्रका पनि केशरबहादुर विष्टहरूको कस्तो भयो, त्यो सब त हामी देखिरहेछौँ। तर त्यहाँबाट बाहिर नै बित्तिकै बरबराउन त पाइँदैन नि त, त्यो त राजनीतिक कुरा हो। राजनीतिक कर्मीहरूले त्यहाँभित्र के के गरेका, कसो कसो गरेका भन्ने कुरालाई चाहिँ अनुपयुक्त समयमा बाहिर ल्याइन्छ भने त्यो कुराको के अर्थ हुन्छ र? मैले त त्यो कुराको केही पनि अर्थ हुँदैन। यसलाई पुष्टि गर्ने जिम्मेवारी मुकुल ढकालको हुन्छ। हामीले यस्तो किसिमको विवादमा जोडिनु पनि अब व्यर्थको कुरा हुन्छ क्या। यिनीहरू नाङ्गा बाबा हुन्, जे पनि गर्छन्। अब हिँड्दा हिँड्दैको एउटा फुच्चेलाई त फल्नु भए त यस्तो भए भनिदिन्छन्। दलालहरूको हातमा सबै राजनीति छ, हामीले के भन्ने यसमा? राजनीति त्यो चिज होइन भनेर हामीले कति मिहिनेत गऱ्यौँ, कति भन्न खोज्यौँ, त्यो कुरा कोही मान्दै मान्दैन। अब जब राजनीतिले राजनीतिको बाटोमा यात्रा गर्दैन भने अब कहिलेकाहीँ मात्रै मुगलिन नारायण घाटको जस्तो माथिको चाहिँ पहिरोले अनाहकमा मान्छेको ज्यान लिइदिन्छ। कहिलेकाहीँ राजनीतिमा त्यस्तो हुन्छ, त्यो कुरा मैले माने। जस्तो जेलेन्स्कीको उदय भयो, भारतमा चाहिँ अन्ना हजारेले प्रयास गरे, त्यसपछि चाहिँ हाम्रो जुन केजरीवालको कुरा तपाईँ देखि नै रहनु भएको छ। अब त्यही प्रवृत्ति अब हाम्रो इमरान खान पनि जेलैमा भए, त्यही प्रवृत्तिलाई यिनीहरूले कपी गर्न खोजेका हुन् होइन। तर प्रचण्डले भने जस्तो अर्को प्रचण्ड सजिलै जन्मिँदैन नि त। यिनीहरूले त लामो लगानी गरेर आजको राजनीति आफ्नो हातमा लिएका हुन् नि त। अब उनीहरूलाई रातोरात अकर्म फर्सी फल्यो। अब अकर्म फलेको फर्सी समयमा टिपेन भने त भेट्नु चुनिन्छ र गएर पछारिन्छ त तल चाहिँ अर्को पहाडमा भएको त्यो हो यिनीहरूमाथि। तर उनीहरूले यसरी चाहिँ जथाभावी बवन्डर गरेर हिँड्नु भनेको एकअर्काको लुगा खोल्ने कुरा मात्रै हुन्छ। यसरी नखोलेको दुवैलाई राम्रो। अब यो बिचमा छन् नि त अन्य किसिमका, तिनीहरूले पनि त्यसरी चाहिँ मेहनत गर्नुको म त्यत्रो अर्थ केही देख्दिनँ। यहाँ काहीँ न काहीँ केही न केही त्रुटि भएकै छ। अब रवि लामिछानेबाट कति त्रुटि भयो, मुकुल ढकालको कुरा के हो, पद पाउनेको कुरा के हो, पद नपाउनेको कुरा के हो। सामान्यतया यो पद पाउने र नपाउने बिचको द्वन्द्व जस्तो मलाई लाग्छ सामान्यतया।
हजुर हजुर।
अब त्यो पद पाउन कसले कसले के के अपराध गर्छ अनि त्यो नगर्ने कसरी पदविहीन हुन्छन् र पार्टीविहीन हुन्छन् भन्ने दृष्टान्त त हामीसँग छ्यापछ्याप्ती छन्। त्यसमध्ये एउटा दृष्टान्त ऊ अब मुकुलले के हल्ला गर्ने, हिजो चाहिँ ढाका कुमारको के हाल भयो, रोइरहेछन् त उनी पनि। त्यो बेला पार्टीको महासचिवको हैसियतले यो उचित हुँदैन भनिदिनु पर्थ्यो कि पर्दैन थियो? फलस्वरूप यसले त हामीलाई संरक्षण नगर्ने रहेछ भन्ने भयो। उनको पक्षमा एकजना मान्छे पनि त्यहाँ बोल्दैन। अब मुकुलले भनेको कुरा सही होला, तर पत्याउने कसले? यो सिपी मैनालीमा नि यही कुरा भयो, एउटामा मात्रै यस्तो कुरा भइरहेको छैन। यो नियति हो नेपाली राजनीतिको, यो दुखान्त हो, खराब हो, तर हाम्रो अभ्यास यही छ, यो नियति हो, झेल्नुपर्छ मैले भन्ने कारण चाहिँ त्यहाँ हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।